भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो चुनाव जित्ने तयारीमा। तेस्रो कार्यकालमा भारतलाई विश्वकै 3 ठूलो अर्थतन्त्रमा पुर्याउँछु नरेन्द्र मोदीको बाचा के जित्ला त नरेन्द्र मोदीको पार्टीले? 10 वर्ष एकलौटी सरकार चलाए नरेन्द्र मोदीले। नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खानलाई निलम्बन नगरेपछि महामन्त्री गगन थापाले राखे 13 बुँदे फरक मत। सुन तस्करीबारे दीपक गिरीको व्यङ्ग्य, भित्रबाट छोडिसकेका चीज जान्ने भएर बाहिर आएर किन समातेको? एकाएक सर्वोच्च अदालतले दियो यस्तो आदेश। कोशी सरकार अवैध भएको खुलासा, 7 दिनभित्र नयाँ सरकार गठन गर्न आदेश। कोशीमा 7 दिनभित्र नयाँ सरकार बनाइसक्नुपर्ने, नभए ठूलो दलका हिक्मत कार्की मुख्यमन्त्रीका दावेदार। विश्वासको मत लिनै नपाई ढल्यो कोशी सरकार। काठमाडौँ महानगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच गोप्य भिडवार्ता भएको खुलासा। 2084 मिसनलाई नयाँ दल खुल्ने सम्भावना बलियो। गत मङ्सिरमा खर्च विवरण नबुझाएका गगन थापाले तिरे 15,000 रुपियाँ जरिमाना। फेरि 7 दिनभित्रै बहुमत जुटाएर कोशीमा सरकारको दावी गर्छौं नेपाली काङ्ग्रेसको भनाई। कोशी प्रदेश सरकार विवाद, मुख्यमन्त्री थापाको सरकार बदरका लागि सर्वोच्चले व्याख्या गरेका 3 बुँदाले आत्तियो नेपाली काङ्ग्रेस। सभामुखको संविधान विपरीत प्रयोग गरेर कसरी बनाइएको थियो कोशीमा सरकार? बागमती प्रदेशसहित उपत्यकामा सवारी साधनको भाडा घट्यो, कहाँ जानलाई कति भाडा बन्यो यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। क्यानोनिङ खेल्न गएकी एक युवती मृत अवस्थामा फेला, हत्या कि आत्महत्या? पाँचथरमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुग्यो। आज राति मधेस र कर्णाली बाहेकका प्रदेशमा भीषण वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। एनएनबी बैंक लुटिएको 57 दिनपछि एक भारतीय नागरिक प्रहरीको नियन्त्रणमा, घुस लिएको आरोपमा प्रहरी प्रधान नै पक्राउ। अवैध कारोबार र तस्करी रोक्न सबैको समन्वय चाहिन्छ, अर्थमन्त्री प्रकाश शरण महत। कोशीमा मुख्यमन्त्री थापाको नियुक्ति बदर हुने सर्वोच्चको आदेशले झस्कियो काङ्ग्रेस। सरकार सुशासनका पक्षमा दृढताका साथ अगाडि बढेको मन्त्री रेखा शर्माको दावी। अन्तत राष्ट्रिय सभा बैठकबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित। विमानस्थल सुन तस्करीमा गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने नेकपा एमालेको माग। काङ्ग्रेसको अर्को केन्द्रीय कार्य समिति बैठक असोजमा बस्ने। र केन्द्रीय समिति बैठक समापन गर्दै काङ्ग्रेस सभापति देउवाले भने धेरै आलोचना होला भन्ठानेको कम भयो। काङ्ग्रेस बैठक बाँकी उठ्ने 12 नेताको कारबाही पनि फुकुवा। अगाडि बढ्ने भयो। राष्ट्रिय सभामा अड्किएको मिटर ब्याज सम्बन्धी विधेयक भयो पास। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधे हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशमा बहुमतकी सरकार गठनको प्रयास गर्न आदेश दिएको छ। मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर हुने ठहर गरेको अदालतले संविधानको धारा 168(2) बमोजिम नै सरकार गठनको प्रयास थाल्न भनेको हो। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म यो विकल्प अपनाउनु वाञ्छनीय देखिएको भन्दै अदालतले प्रदेश प्रमुखलाई 7 दिनभित्र बहुमत प्राप्त गर्ने सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्न परमादेश जारी गरेको छ। जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मानवीय हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्रमा नयाँ सरकार बनाउन दलहरूलाई 7 दिन 2080 4 महिना 17 गतेभित्र नेपालको संविधानको धारा 168(2) बमोजिम प्रदेशसभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्ति गर्नु भने प्रत्यक्ष कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेश जारी हुने ठहर छ, आदेशमा भनिएको छ। निवर्तमान मुख्यमन्त्री एवं एमाले संसदीय दलका नेता हिक्मत कार्कीले हालेको रिटमा न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डा आनन्दमोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासले 2 दिनको सुनाइपछि बिहिबार यस्तो आदेश दिएको हो। अदालतले अदालतले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षरमा नेपाली काङ्ग्रेस प्रदेश सभा संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने प्रदेश प्रमुख परशुराम खापुङको निर्णय बदर हुने पनि ठहर गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले निर्वाचन आयोगलाई 15,000 रुपियाँ जरिमाना तिरेका छन्। निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले थापासहित 2400 भन्दा बढी उम्मेद्वारलाई जनही 15,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरेको थियो। बिहिबार सामाजिक सञ्जालमा लेख्दै थापाले आफूले जरिमाना रकम तिरेको जानकारी दिएका हुन्। उनले आफूले खर्च विवरण गत मङ्सिर 24 गते नै जिल्ला निर्वाचन कार्यालयमा बुझाएको तर आयोगलाई जानकारी दिनुपर्ने विषय नै थाहा नभएको उल्लेख गरेका छन्। मैले निर्वाचन आयोगमा मिति 2079 8 महिना 25 मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँछु, उनले भनेका छन्। अन्तत 15,000 जरिमाना तिरेको जानकारी गराउँदै पहिला नै निर्वाचन आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले सभाका सचिव डा सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधनसहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। उनले भने मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशसहित उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको आजदेखि भाडा घटेको छ। बागमती प्रदेश सरकारले आजदेखि लागू हुने गरेर सार्वजनिक सवारीको भाडा दर समायोजन गरेसँगै गाडी भाडा घटेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि प्रदेशभित्र चल्ने सवारी साधनको भाडा दर घटाएको बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव तीर्थराज भट्टराईले जानकारी दिए। आजदेखि लागू हुने गरेर प्रदेशभित्र चल्ने लामो दूरीका यात्रुवाहक सवारी साधनको भाडा दर 2.30% घटेको हो। त्यस्तै प्रदेशभित्र चल्ने लामो छोटो दूरी मालवाहक सवारी साधनको भाडा दर 3.18% घटेको छ भने प्रदेशभित्रका ठूला सहरी क्षेत्रमा चल्ने सिटी बसको भाडा दर 3.26% घटाइएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेपछि पछिल्लो समय नेपाल आयल निगमले स्वचालित मूल्य लागू गर्ने घोषणा गरिसकेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेची राजमार्ग अन्तर्गत पाँचथर खण्डमा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी मिकमा खोला गाउँपालिका 5 पापुङ सुम्बेकी इसिटीमा शेर्पाको उपचारमा गैराती निधन भएसँगै मृतकको संख्या 3 पुगेको हो, पाँचथर प्रहरीले जनाएको छ। उनको उपचारका क्रममा बीएनडी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी शेर्पालाई थप उपचारका लागि झापा लगिएको थियो। दुर्घटनामा ताप्लेजुङ मौवाखोला गाउँपालिका 1 ढुङ्गे साँगुका 45 वर्षीय जितेन्द्र मणि विक्रम बनेमको मंगलबारै मृत्यु भएको हो भने फेदिम नगरपालिका 10 याङनामकी 35 वर्षीय सबिना विकको उपचारका क्रममा मंगलबार राति बिर्ता सिटी हस्पिटल बिर्तामोडमा मृत्यु भएको थियो। झापाको बिर्तामोडबाट फिदिमतर्फ जाँदै गरेको मे 1 ज 1941 नम्बरको ट्याक्सी अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा 14 जना घाइते भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सरकारको तेस्रो कार्यकालमा भारतीय अर्थतन्त्रमा तीव्र वृद्धि देख्ने दावी गरेका छन्। भारत मण्डपको उद्घाटन गर्दै नरेन्द्र मोदीले भने, म देशलाई यो विश्वास दिलाउन चाहन्छु कि तेस्रो कार्यकालमा विश्वको 3 ठूला अर्थव्यवस्थाहरूमा भारतको नाम हुनेछ। तेस्रो कार्यकालमा गर्वको साथ पहिलो 3 अर्थव्यवस्था भारत हुनेछ। यो मोदीको ग्यारेन्टी हो। म देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु कि सन् 2024 पछि हाम्रो तेस्रो कार्यकाल देशको विकास यात्रातर्फ तीव्र रूपमा अगाडि बढ्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत लोकतन्त्रको जननी भएको बताउँदै भने आज विश्वले पनि भारत लोकतन्त्रको जननी हो भनेर स्वीकार गरेको छ। साथै नरेन्द्र मोदीले नयाँ दिल्लीमा विश्वकै सबैभन्दा ठुलो सङ्ग्रहालय युगे युगिन भारतको निर्माणको घोषणा पनि गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले कोशी प्रदेशमा बहुमत जुटाएर कोशी प्रदेशमा फेरि सरकार बनाउने दावी गरेको छ। नेपाली काङ्ग्रेस कोशी प्रदेशका प्रमुख सचेतक भूपेन्द्र राईले सर्वोच्चले दुई वा दुईभन्दा बढी दलको सरकार बनाउने ढोका खुला गरेको बताउँदै फेरि दावी गर्ने बताएका हुन्। सर्वोच्च अदालतले गरेको निर्णयलाई पालना गर्दै त्यसका लागि प्रयास गर्ने बताए। सभामुखको हस्ताक्षर बाहेक बहुमत जुटाउने काङ्ग्रेसले प्रयत्न गर्ने उनको भनाइ छ। यसअघि कोशी प्रदेश सभाका सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरबाट नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। सर्वोच्चले सरकार निर्माण प्रक्रियामा सभामुख सहभागी हुन नपाउने निर्णय गरेको छ। यसअघि थापाको सरकार भत्ताभुङ्ग भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कलङ्कीमा एक महिलालाई चक्लेट खान दिएर बेहोस बनाई बलात्कार गर्नुका साथै नग्न भिडियो र फोटो खिचेको पाइएको छ। चक्लेटमा बेहोस हुने औषधि मिसाएर खान दिई बेहोस भएपछि बलात्कार गरेर नग्न बनाएर फोटो र भिडियो बनाइएको पाइएको हो। महिलालाई बेहोस बनाएर बलात्कार गरी नग्न बनाएर फोटो भिडियो खिचेर ब्ल्याकमेलिङ गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी मुद्दा चलाएको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 14 का 28 वर्षीय सनेश पौडेल रहेका छन्। उनी विरुद्ध जबरजस्ती करणी र आपराधिक एक्टर्सको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। कलङ्कीमा गेस्ट हाउस सञ्चालन गर्दै उनले एक महिलालाई बेहोस बनाएर बलात्कार गर्नुका साथै नग्न फोटो भिडियो खिच्दै बार्गेनिङ गरेको पाइएको छ। ती महिलाको होटलमा ग्राहक बनेर एक दुई पटक पुगेका एक युवाले महिलाको मोबाइल नम्बर लिएर गएका थिए। त्यसपछि उनले ती महिलासँग वाट्सएपमा कुरा गर्दै आफू काठमाडौँ आउँदै गरेकाले एउटा कोठा बुक गरिदिन भनेका थिए। गेस्ट हाउसमा पुगेपछि 10 मिनटपछि बाहिर निस्केर मनिषले चक्लेट किनेर ल्याइदिएको छु भन्दै ती महिलाले खान दिएका थिए। चक्लेट खाएपछि ती महिला भने बेहोस भएकी थिइन्। होस आउँदा आफू 401 नम्बर कोठामा नग्न अवस्थामा रहेको ती महिलाले बताएका छन्। आफू होसमा आएपछि महिलाले आफू बलात्कृत भएको थाहा पाइन्। त्यसको केही दिनपछि बलात्कार गर्ने सनिसले नै तिनै महिलालाई वाट्सएपमा उनका नग्न तस्बिर र भिडियो पठाउँदै ब्ल्याकमेलिङ गर्दै रकम माग गरेका थिए। रकम नदिए नग्न तस्बिर र भिडियो सार्वजनिक गर्ने भन्दै सनिसले रकम मागेपछि महिलाले उनलाई 1 लाख रुपियाँ दिएकी थिइन्। त्यसको केही दिनपछि पुनः ब्ल्याकमेलिङ गर्दै सनिसले ती महिलासँग 10 लाख रुपियाँ मागेका थिए। रकम नदिए श्रीमान आफन्त लगायतलाई नग्न तस्बिर र भिडियो पठाउने धम्की दिएपछि ती महिलाबाट 3 लाख नगद, 2 तोलाको सुनको सिक्री, 1 तोलाको सुनको औँठी, 1 तोलाको सुनको चुरा समेत महिलाबाट सनिसले लगेका थिए। यसपछि पनि उनी ब्ल्याकमेलिङ गर्दै रकम माग गर्दै ती महिलालाई उनले हैरानी दिने गरेका थिए। ब्ल्याकमेलिङ गर्ने युवकलाई दिने पैसा नभएपछि तनावमा आएकी ती महिला अन्तिममा प्रहरीको शरणमा पुगेकी थिइन्। बलात्कार गर्ने र उल्टै ब्ल्याकमेलिङ गर्दै निरन्तर रकम माग गर्न थालेपछि उनले प्रहरीमा जाहेरी दिएकी थिइन्। त्यसपछि सनेशलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। अहिले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै पार्टी र सत्ता गठनभित्रै भ्रष्टाचारी हुन सक्ने भएकाले भ्रष्टाचार विरोधी अभियानलाई रोक्ने प्रयास असफल पारिने दावी गरेका छन्। गोर्खा पुगेका गृहमन्त्री श्रेष्ठले आज आयोजित पत्रकार भेटघाटमा भ्रष्टाचार जोसुकै र जुनै पार्टीका नेताले गरे पनि छानबिनलाई अगाडि बढाइने प्रतिबद्धता जनाएका हुन्। गत बुधबार त्रिभुवन विमानस्थल भन्सारबाट लाइन मिलाएर लगिँदै गरेको 1 क्विन्टल अवैध सुन प्रकरणबारे प्रहरी समेतलाई संलग्न गराएर सूक्ष्म रूपमा छानबिन भइरहेको उनको भनाइ छ। सुन प्रकरणलाई लिएर सत्ता गठनभित्रै गृहमन्त्रीको राजीनामा मागेको प्रसङ्गमा गृहमन्त्री श्रेष्ठले आफूले यसलाई अस्वाभाविक रूपमा नलिएको उल्लेख गरे। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा सदस्यहरूले अवैध 1 क्विन्टल सुन बरामद प्रकरणमा गृहमन्त्रीको भूमिकाबारे प्रश्न उठाएका थिए। मन्त्री श्रेष्ठले भने समाजमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल गर्न अभियान चलाइएको छ। यतिबेला विभिन्न ढङ्गबाट भ्रष्टाचार विरोधी अभियान रोक्ने प्रयास भइरहे पनि त्यसलाई असफल पार्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट बाहिरिएको सुन प्रकरणको अनुसन्धानले टुङ्गोमा पुगेपछि मात्रै विश्राम लिने उनको दावी छ। अनुसन्धानको क्रममा तथ्य प्रमाणको आधारमा जो संलग्न देखिए पनि कारबाहीको दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठले जानकारी गराएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको जनयुद्धमा बाल सेनाको प्रयोग भएको भन्ने विषय अस्वीकार गरेका छन्। वीर शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता, अन्तरिम संविधान, नेपालको संविधान र अन्य आधिकारिक लिखित दस्तावेज समेतले सशस्त्र द्वन्द्वमा बालबालिकाले सेनाको रूपमा प्रयोग गरेको भनी स्वीकार गरेको कहीँ कतै नदेखिएको प्रचण्डको भनाइ छ। माओवादी सेनाका अयोग्य लडाकु लेनिन विष्ट समेतले दायर गरेको रिटका सन्दर्भमा सर्वोच्च अदालतलाई लिखित जवाब पेश गर्दै प्रचण्डले वीर शान्ति सम्झौता र हतियार सेना व्यवस्थापनको अनुगमन सम्झौता बमोजिम केही लडाकुहरू अयोग्य प्रमाणित भएको बताएका छन्। त्यस्ता लडाकुहरूलाई नेपाल सरकारले विभिन्न बजेट कार्यक्रम मार्फत आर्थिक सहयोग लगायतको कार्य निरन्तर दिँदै आइरहेको बताएका छन्। निवेदक विष्ट समेतले सरकारबाट आर्थिक सहयोग प्राप्त भएको कुरा स्वीकार गरेकाले उनले दायर गरेको रिट प्रथम दृष्टिमै खारेज भागिरहेको प्रचण्डको दावी छ। सरकारले संक्रमणकालीन न्यायका लागि ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढाएको र यस सम्बन्धी विधेयक संघीय संसदमा विचाराधीन रहेकाले अदालतमा मुद्दा दायर भई सुनाइको आवश्यकता नरहेको प्रधानमन्त्रीले जिकिर गरेका छन्। नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमा अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाफमा उल्लेख गरेका छन्। उनी व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको र निवेदक विष्ट समेतले त्यसमा आफूहरू पनि सहभागी हुन पाऊँ भनी निवेदन दिएको तथा प्रतिवादमा आफूहरू बहिर्गमित लडाकु भनी स्वीकार गर्दै बहिर्गमित भए बापत राहत स्वरूप राज्यले दिन मन्जुर गरेको जनै 2 लाख रुपियाँ पाउनुपर्ने जिकिर गरेको प्रचण्डले आफ्नो लिखित जवाफमा उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको सन्दर्भमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। उनले गृहमन्त्रीको बदतमिज र गैरजिम्मेवारीले हद नागेको उल्लेख गरेका हुन्। कम्बोडिया भ्रमणबाट फर्केका अध्यक्ष ओलीले सञ्चारकर्मीहरूसँग गृहमन्त्रीले दिएको अभिव्यक्ति र उनको कार्यशैलीमाथि टिप्पणी गरेका हुन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ। उहाँले एयरपोर्टमा सेक्युरिटी बन्दोबस्त गर्नुभएको छ कि छैन? एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जानेहरूको निरीक्षण गर्ने काम उहाँको हो कि होइन? अध्यक्ष ओलीले भने एक क्विन्टलका क्विन्टल सुन बाहिर जान्छ। गृहमन्त्री कोटको गाला र टारको गालामा काँक्राको बिया टाँच्दै हुनुहुन्छ। यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवार छ। आफू गृहमन्त्री भएर यस्ता खालका गैर जिम्मेवार कुरा गरेर हिँड्ने भन्दै प्रश्न गरेका छन्। गृहमन्त्री श्रेष्ठले सुन पक्राउ परेपछि विमानस्थल भन्सार र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोटप्रति सङ्केत गर्दै कुनै पनि टार, कोट र पार्टीले यसको छानबिनमा रोक्न नसक्ने बताएका थिए। कतै तीन बा बालकोट, बालुवाटार र बुढा नीलकण्ठ मिलेर यो घटना सामसुम पार्ने त होइन भन्ने सञ्चारकर्मीको प्रश्नमा गृहमन्त्री श्रेष्ठले भनेका थिए। भ्रष्टाचार र अपराधका कुरा अनुसन्धान गर्दाखेरि मलाई कुनै कोट, टार र पार्टी मतलब छैन। गृहमन्त्री श्रेष्ठले दिएको यही अभिव्यक्तिप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले यत्रो घटना हुँदा गृहमन्त्रीको भूमिका के थियो त्यसमाथि नै शङ्का गरेका छन्। गृहमन्त्रीले बताउन पर्यो सुन प्रकरणमा उहाँको संलग्नता छ कि छैन। सानोतिनो संलग्नबाट यो काम भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने को चाहिँ संलग्न छ? ओलीले गृहमन्त्री श्रेष्ठमाथि प्रश्न थप्दै भने यत्तिकै कोटका गालामा काँक्राको बिया टाँस्ने होइन, म उहाँलाई सचेत गराउन चाहन्छु। गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुहोस्। बदतमेज हुनु एउटा कुरा हो, तर बदमेज मात्र होइन, गैर जिम्मेवारीको हद भयो। गृहमन्त्री भएर जथाभावी बोल्ने, जथाभावी बोल्न गृहमन्त्रीलाई छुट छ। अध्यक्ष ओलीले अरू कसैले गृहमन्त्रीको जवाबदेहिताको कुरा उठायो भने मुद्दा हाल्न जाने भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेको भातृ संगठनका अध्यक्ष गणेश बस्नेतले फेसबुकमा गृहमन्त्रीको नाम जोडेर स्ट्याटस लेखेपछि गृहमन्त्रीको सचिवालयले उनी विरुद्ध साइबर ब्युरोमा उजुरी दिएको थियो। त्यसप्रति ओलीले संकेत गर्दै भने गृहमन्त्रीको जवाबदेहिताको कुरा उठायो भने मुद्दा हाल्न जाने, गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने, गृहमन्त्रीले कोर्ट वा टारका सम्बन्धमा चर्चा गरेको कुरा अर्थ के हो? उनले एक व्यापारीसँग कुनै कार्यक्रममा खिचेको फोटो अहिलेको प्रसङ्गमा ल्याएर जोडेर एक पत्रिकाले आफ्नो फोटो छापेको भन्दै त्यसप्रति पनि आपत्ति जनाएका छन्। उक्त पत्रिका माओवादी निकट भएको आरोप समेत लगाउँदै ओलीले भने उता आकाशतिर चिल देखाएर यता के छोप्न लुकाउन खोजिँदैछ।
अब यो सुनकाण्डको नतिजा अन्तिमसम्म नपुर्याउँदासम्म हामी छाड्नेवाला छैनौँ, गृहमन्त्रीलाई थाहा होस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणमा भारत भ्रमणमा रहेको नेपालको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले हिजो भाजपाका अध्यक्ष जगत प्रसाद जेपी नड्डासँग भेटवार्ता गरेको छ। उपाध्यक्ष पम्पा भूषालको नेतृत्वमा गएको माओवादी केन्द्रको प्रतिनिधि मण्डलले नयाँ दिल्ली स्थित भाजपाको मुख्यालयमा गरेको भेटवार्ता दुवै पार्टी बीचको अनुभव आदान प्रदान एवं दुई देशबीच रहिआएको सम्बन्धका विविध विषयमा छलफल भएको थियो। भेटवार्ताबारे जानकारी दिँदै उपाध्यक्ष भूषालले दुई पार्टी बीचको सम्बन्ध विस्तार एवं दुई देशबीचको आपसी हित र चासोका विषयमा छलफल भएको बताइएको छ। त्यसैगरी भेटवार्ताका क्रममा दुई पार्टीका नेताहरूबीच गहिरो अन्तर्क्रिया भएको भाजपाका उपाध्यक्ष विजययान्त पाण्डाले सामाजिक सञ्जालमा लेखेका छन्। प्रतिनिधि मण्डलले भाजपाको महिला मोर्चा, युवा मोर्चा लगायत जनवर्गीय सङ्गठनसँग पनि अन्तर्क्रिया गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। साउन सुद 2 गते कम्बोडिया गएका ओली एक सातापछि सोमबार राति स्वदेश फिर्ता भएका हुन्। ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूले स्वागत गरेका थिए। अध्यक्ष ओलीसँगै पत्नी राधिका साक्य, उपमहासचिव विष्णु रिमाल र सचिवालयका अन्य सदस्यहरू आएका थिए। निर्वाचन पर्यवेक्षणकै लागि कम्बोडिया पुगेका ओलीले श्रीलङ्काका पूर्व राष्ट्रपति मैत्रीपाला सिरिसेना र नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलसँग भेटवार्ता गरेका थिए। कम्बोडिया बसाइका क्रममा उनले त्यहाँका प्रधानमन्त्री सामदेव टेचो हुन सेनासँग पनि भेटवार्ता गरेका थिए।